घूम जोरबङलो पिपल्स अर्गनाइजेसनको टोलीले आज घूम डिआरसी मुनि निवासी रञ्जना प्रधान र महेन्द्र थापाको अधुरो रहेको प्रधानमन्त्री आवास योजनाको निरीक्षण गरेको छ। उपसभापति वाङदी यल्मोले जानकारी गराएपछि अध्यक्ष साङ्गे डुक्पाको नेतृत्वमा 5 सदस्यीय टोली स्थलगत भ्रमणमा पुगेको थियो। परिवारका अनुसार सन् 2023मा योजना अन्तर्गत आवेदन गरेपछि आफ्नै खर्चमा 9वटा खम्बा निर्माण गरिएको थियो भने हालसम्म 55,000 रुपैयाँ मात्र प्राप्त भएको छ। 3 वर्ष बितिसक्दा पनि कुनै विभाग वा जनप्रतिनिधिबाट निरीक्षण नभएकोमा अर्गनाइजेसनले गुनासो जनाएको छ। अर्गनाइजेसनले प्रशासन र जनप्रतिनिधिसँग उचित पहलको माग गर्दै सांसद राजु विष्टलाई पनि हस्तक्षेप गर्न अनुरोध गरेको छ।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई। आज हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनको टोली आज यो डिआरसीको ठिक मुनिपट्टि मेरीखान भनिन्छ यसलाई, यस ठाउँमा हामीले आज स्थलगत भ्रमण गर्न आयौँ। वार्ड नम्बर 4 पर्दछ। किन भ्रमण गर्न आयो भन्दा चाहिँ यहाँ प्रधानमन्त्री आवास योजना भन्ने सबैलाई विदितै भएको कुरो हो। नगरपालिकाबाट सबैलाई दिँदै थियो, जुन चाहिँ अब निडी छ बेनिफिसियरी। र 2023मा उहाँको आज फ्यामिलीले रोजनी प्रधान र उहाँको महेन्द्र प्रधानको रिक्वेस्टमा जुन चाहिँ हाम्रो आज भाइस प्रेसिडेन्ट वाङदी यल्मोज्यू, उहाँले नै हामीलाई यो विषयमा धेरै अघिदेखि नै कुरो गर्यो।
महेन्द्र थापा।
आज हामीले यो कुरो किन उठायो भन्दा चाहिँ अहिले भोट पनि तुर्यो, काउन्टिङ पनि भयो, रिजल्ट पनि भइसक्यो, नयाँ सरकार पनि बनिसक्यो। त्यस समय चाहिँ एमसिसी थियो। त्यसले गर्दा चाहिँ हामी स्थलगत भ्रमण गर्न सकेनौँ र अहिलेसम्म 4.5 लाखको बजेटमा बनिने प्रधानमन्त्री आवास योजना अहिलेसम्म नबनिएको देख्दा उहाँकै खर्चमा 9वटा पोस्ट मात्रै लगाइरहेको छ, होइन? 25,000 पहिला डिपोजिट, 55,000 मात्रै पाए तपाईँले, 55,000 मात्रै पाए। अहिलेसम्म उहाँहरूले सोधी खोजी गर्दा डिपार्टमेन्टलाई सोद्धाखेरि पनि अब त्यति अत्तो पत्तो दिएको जस्तो छैन। यसले गर्दा आज हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनको टोलीद्वारा यो काम किन ढिलो भइरहेको छ, कहाँ अड्किरहेको छ, यो के भइरहेको छ यसमा, यस विषयमा चाहिँ सम्बन्धित विभाग, नगरपालिका, यहाँका वार्ड नम्बर पर्छ यो, वार्ड नम्बर 4 का पार्षद जो हुनुहुन्छ उहाँहरूले पनि एकदमै यसमा ध्यान दियोस्। र यसै विषयमा हाम्रा भुक्तभोगी महेन्द्र प्रधानज्यू, महेन्द्र थापा है, तपाईँ चाहिँ रजनी प्रधान र महेन्द्र उहाँले नै तपाईँले नै यसो अलिकति।
प्रधान, रजनी प्रधान। सबैलाई नमस्ते। अनि मेरो यो जुन चाहिँ प्रधानमन्त्री योजना थियो, यो चाहिँ मेरो विशेष गरी चाहिँ मेरो किशोर दाजुले गरिदिनु भएको। अनि मैले 25,000 डिपोजिट गरेँ एक्सिस ब्याङ्कमा, त्यहाँदेखि चाहिँ 55,000 चाहिँ आयो। त्यहाँदेखि चाहिँ त्यहाँ उता पैसा आएकै छैन। मैले 2 वर्षसम्म म्युनिसिपल धाएँ र पनि आज आउँछु भोलि आउँछु भन्नुभयो उहाँहरूले, तर आउनु भएन। त्यहाँदेखि उता चाहिँ मैले जानै छोडिदिएँ, अब के हुन्छ कसो हुन्छ भनेर चाहिँ यो 9वटा पोस्ट चाहिँ मैले अलिक आफ्नै खर्च हालेर बनाएँ। पछि फेरि आउँछ पैसा भनेर त्यसमा चाहिँ अलिक थपथप पारेर बनाऊँ भनेको थिएँ। अहिले अब यतिकै छ। अब हामी नि एउटा मिडल क्लास फ्यामिली नै हौँ, हामी कसरी आफ्नो घर बनाउनु भनेर अब यत्रो पैसा त हामी हाल्नु सक्दैनौँ। अब त्यही योजनाद्वारा दिएको पैसाले चाहिँ अलिक थपथप गरेर चाहिँ गर्छु भन्ने आशा थियौँ, तर यो आशा चाहिँ मेरो अब अधुरै हजुर निराशामै भएको छ। अब यो नयाँ सरकारले चाहिँ केही गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। धन्यवाद।
यहाँ हेर्नुहोस्, आज हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनको टोली यहाँ भिजिट गर्नु आएको मतलब यस्ता दार्जिलिङ पहाडमा यस्ता थुप्रै सरकारको पनि नजर नपुगेको हामी देख्छौँ। बहुत छ। अब हाम्रो यो अब एमसिसी तुर्यो, नयाँ सरकार गठन गर्यो, अब हामी यस्तै विषय हामी खोज्दै जान्छौँ, कहाँ कहाँ के के भयो, को को भयो, कोही कोही पाएन। यस विषयमा हाम्रा विशेष महेन्द्र।
नमस्कार सबैजनालाई। हजुर, आज चाहिँ के भन्छ, पिपल अर्गनाइजको हाम्रो वाङदी सरलाई चाहिँ मैले अस्तिदेखि नै भनेको थियो र सरहरूको टोली आज आउनुभएको छ। अब सरहरूले के गरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ।
मलाई उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि यस्तो यस्तो छ, उहाँ हाम्रो पैसा आएको थियो, घर बनेको छैन र तपाईँले यसो आएर हेरिदिनुहोस् न भनेको छ। मलाई भन्नु, म चाहिँ भाइस प्रेसिडेन्ट हो र मैले चाहिँ फेरि हाम्रो प्रेसिडेन्ट सरलाई चाहिँ हाम्रो साङ्गे डुक्पाज्यूलाई चाहिँ मैले भनेर चाहिँ उहाँको टोली चाहिँ आज आउनु भएछ, अलिकति खोजी निदा गर्दैछ यहाँनिर।
कुरो गऱ्यौँ। यसै विषयमा अझ प्रधानमन्त्री आवास योजनाको विषयमा हाम्रो सहसचिवज्यूले यसको टेक्निकल के चाहिँ छ, यो विषयमा तपाईँले छोटोमा दुई शब्द राख्नुहोस्।
नमस्कार। र आज हामी यहाँ एउटा यो प्रधानमन्त्री आवास योजना जो चाहिँ महिलालाई दिने योजना हो र यहाँ हामी वार्ड नम्बर 4 घुम डिआरसीमा आइरहेको छौँ। र यहाँ चाहिँ भन्नुपर्दाखेरि उहाँ एकजना लेडिस हुनुहुन्छ यहाँनिर घुम डिआरसी वार्ड नम्बर 4 को। र उहाँले चाहिँ यो प्रधानमन्त्री आवास योजना चाहिँ जब सुरु भयो तब उहाँले चाहिँ म्युनिसिपालिटीमा एप्लाई गर्नुभएको थियो। एप्लाई गर्दाखेरि चाहिँ तपाईँको यो फर्स्ट पास भइसकेपछि उहाँहरूले 25,000 पनि डिपोजिट एक्सिस ब्याङ्कमा डिपोजिट गरिसकेको छ, पहिला नै गरिसकेको छ। र बादमा डिपार्टमेन्टबाट चाहिँ 55,000 उहाँको ब्याङ्क खातामा पसेर चाहिँ त्यो 55,000ले चाहिँ तपाईँको यो पोस्टहरू लाउने काम हुन्छ। र उहाँले 55,000 पसिसकेको बादमा यहाँ पोस्ट पनि लगाइसकेको छ। र पोस्ट लगाएर यो पोस्टको फोटो खिचेर डिपार्टमेन्टलाई, इन्जिनियरिङ डिपार्टमेन्टलाई बुझाइसकेर र बादमा यो फेरि एउटा सेकेन्ड इन्स्टलमेन्ट आउनुपर्ने हो र यसको लगत्तै सेकेन्ड इन्स्टलमेन्ट, त्यहाँबाट बादमा फेरि थर्ड इन्स्टलमेन्ट आउनुपर्ने हो। तर यहाँ चाहिँ के भएको छ भने यो जब 55,000 पसेर उहाँहरूले एउटा पोस्ट लगाएर उहाँले यो पोस्ट लगाइसकेर फोटो सोटो खिचेर सबै डिपार्टमेन्टलाई दिएपछि र डिपार्टमेन्टले चाहिँ यहाँ चाहिँ अलिकति अनदेखा गरे जस्तो लाग्यो। किनभने यो 2023को कुरा रहेछ र आज हामी 2026मा छौँ, 2023को कुरा रहेछ। र यो 3 वर्षको अन्तरमा पनि यहाँनिर सेकेन्ड इन्स्टलमेन्ट यो पैसा नपस्नु चाहिँ सायद यो डिपार्टमेन्ट नै एउटा जवाबदेही हुन्छ जस्तो मलाई लाग्दैछ। र यहाँको एउटा रिप्रेजेन्टेटिभ वार्ड काउन्सिलर पनि हुनुहुन्छ र उहाँले पनि यस विषयमा अलिकति छानबिन गरिदिनु होला, किनभने यो 3-3 वर्षसम्म आज उहाँको पैसा किन चाहिँ पसेन? र तपाईँको सेकेन्ड इन्स्टलमेन्ट त छोड्नुहोस्, थर्ड इन्स्टलमेन्टको त कुरै नगर्नुहोस्, सेकेन्ड इन्स्टलमेन्ट पस्नु भएको छ र उहाँले यहाँनिर यो पोस्ट लगाएर त उहाँको एउटा आर्थिक क्षति पनि यहाँनिर भइरहेको छ, आर्थिक पैसा पनि यहाँनिर डुबिरहेको छ होइन। यो यतिको यतिकै छ र यसमा चाहिँ एउटा डिपार्टमेन्टले चाहिँ यो झट्टभन्दा झट्ट यो इन्क्वायरी गरेर यो प्रधानमन्त्री आवास चाहिँ पुरा गरिदिजाओस् भनी हामी घुम जोरबङलो पिपल्स अर्गनाइजेसनले अनुरोध गर्दछौँ।
र यति छ हाम्रो जुन चाहिँ अब हामीले कुरो राखेका छौँ, धेरै कुरो सम्बन्धित विभागहरू चुनाव आउँछ जान्छ, केही छैन। अब सरकारले जुन चाहिँ बनिएको छ, उहाँको पीडित परिवार, उहाँहरू आज भुक्तभोगी भनिन्छ, उहाँहरू घर किरायमा बसिरहेको छ। यो घर बन्यो भने त उहाँहरूको आर्थिक अवस्था पनि राम्रो भएर जानेछ। यसै विषयमा हाम्रा उपसभापतिले पनि यसो दुई शब्द राखिदिनुहोस्।
नमस्कार, म घुम जोरबङलो पिपल्स अर्गनाइजेसनको भाइस प्रेसिडेन्ट अनरेबल क्याप्टेन वाङदी म बोल्दैछु। र यो जो उपभोक्ताहरू जो उहाँले दुःख झेल्नु परिरहेछ, 4.5 लाख रुपियाँ पाउनु पर्ने उहाँले अहिलेसम्म 55,000, 25,000 उहाँले डिपोजिट गरेर 55,000 मात्रै अहिले पाएर उहाँले नौवटा पोस्ट चाहिँ उनीहरूको आफ्नै पैसाले खर्च गरेर बनाएको छ। हेर्नुहोस्, यो अनदेखा हो यो। र हामी पिपल्स अर्गनाइजेसनद्वारा 15 दिनको अल्टिमेट टाइम दिन्छौँ हामी सम्बन्धित विभागलाई। 15 दिनमा तपाईँले कुछ गरिदिनुहोस्, अदरवाइज यो कुरो चाहिँ हामी हाई लेभलमा गएर बात गरेर हामी आरटिआई गरेर हामी हाई लेभलमा गरेर यो एमपीज्यूले पनि ध्यान दिनुहोस्। यो के भन्छ, यो मेम्बर अफ पार्लियामेन्ट हाम्रो राजु विष्टज्यूलाई म भन्न चाहन्छु, तपाईँले पनि यो कुरो ध्यान दिनुहोस्। तपाईँले यो कुरो त हामीले अरूको थाहा छैन, अरू जग्गाको धाँधली भयो होला यस्तो, तर थाहा छैन। हाम्रो लाइटमा नजरमा आएको कुरो चाहिँ यहाँ एउटा आएको हामीलाई। र माननीय एमपीज्यूलाई म अनुरोध गर्न चाहन्छु, हामी यो अर्गनाइजेसनद्वारा 15 दिनको अल्टिमेट टाइम दिन्छौँ हामी। र सम्बन्धित विभागले बनाएन भने चाहिँ हामी आरटिआई गरेर माननीय हामीले एमपीज्यूलाई हामी एउटा मेमोरेन्डम चढाउँछौँ यसको लागि। धन्यवाद, thank you.
आज सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रा विभागीय अधिकारीवर्गहरू, जनप्रतिनिधिहरू, अब यस्तो थुप्रै दार्जिलिङ पहाडमा यस्तो थुप्रै थुप्रै लक्षप्रद घटनाहरू हामी देख्छौँ। यस्तो घटनामा हाम्रा भुक्तभोगीहरूलाई चाहिँ सही न्याय होस् भन्ने हामी घुम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा माग राख्दै आजको यो स्थलगत भ्रमणको प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।